साउन ह्याप्पी साउन धन्न साउन चढाइ भन्ने ह्याप्पीवाला साउन है।
तर गाउँमा त 1 गते मान्छ है, सङ्क्रान्ति मनाउने भनेर 1 गते।
हेलो हेलो हेलो, नमस्कार साथीहरू, नमस्कार। छोरले जेदो सिमिङे पाउसे बारो छज्यालो लस्सो फ्याफुल्ला। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला? के छ हाल खबर? हजुरहरू सबैजनालाई जुना श्री मगर भ्लग युट्युब च्यानलमा स्वागत छ। आज फेरि अर्को खानेकुरा बनाउन लाग्छु। त्यो त सबैले दिनदिनै बनाएकै कुरा हो, नयाँ नौलो कुरा चाहिँ होइन, तर मैले बनाएको चाहिँ नौलै हो। किन भन्दाखेरि साउन महिनामा बनाउँदैछु नि त। असारमा खाने दुधिलो मकै साउनमा खाने खिर भन्छन् नि, त्यही भएर मैले आज चाहिँ खिर बनाउँदैछु। अनि मुला काँक्रो गाजरको अचार बनाउँदैछु भन्दा पनि बनाउँदैछौँ हामीले, त्यो चाहिँ भिडियो बनाउँदैछु ल। असारमा खाने दुधिलो मकै साउनमा खाने खिर, घरको पहिले कान्छी ल्याउँदा जेठीलाई पर्यो पिर। त्यही भएर आज चाहिँ असारमा खाने दुधिलो मकै साउनमा खाने खिर बनाउनु लाग्छु ल साथीहरू। मेरो छोरीले चाहिँ ठुलै मुला लिएर खुर्कानी छ, मुला काँक्रो गाजर अझै धोइचेर सर्लक्क पारेर राखेको छ। काट्नु लाग्योस् बाबु, काट काट। के अरे हिजो बेलुका उभिजन पनि अचार खाने के अरे उभिजानु बिर्सेछ नि।
बिर्सेछ त, म पनि त्यस्तै हो नि त।
सिमी उसिनिस् बिरमला उसिनिस्। गुड गुड। छोराछोरी छन् र मलाई सजिलो भएको छ। अब म चाहिँ फेरि खिर बसाल्छु। चामल चाहिँ अलिक धेरै हुन्छ क्या, म चाहिँ चामल यो चाहिँ गाउँको रातो चामल हो, पाखे धान भन्छ कि हामीले, अरूले घैया धान भन्छ, हामीले चाहिँ पाखे धान भन्छ। अनि यो चाहिँ पाखे धान हो, पाखे धानको चामल, कुटेको चामल यसको बनाउन लाग्छु। तैँले चाहिँ ल्याइदिएको चामल भइसक्यो त्यो, अझै उताभित्र पनि छ के गाउँबाट ल्याइदिएको चामल हो के मैले माया गर्दै राखेको छु। खिर पकाउने चामल पनि खतरा छ नि, ए चामल गरे भाँडा, खिर पकाउने भाँडा खतरा छ नि।
धोएको मुला जस्तो पनि
खिर बसाले। अब बाबु पुऱ्याएर आऊ अनि खाएर अनि बाबुले हिँड्दा भन्नु पर्यो।
यति
अँ धेरै नुन छ होला बाबु। मिठो आलु सकिन लाग्यो नि गाउँको।
यति धन्यवाद, यति खुर्सानी काटेको।
राम्रो रहेछ मुला त आज।
मलाई अचार बनाउनु आएन थियो यहाँ।
अँ भन्छु।
पहिला पहिलाको यस्तो काँक्रा भएको यस्तो बेर काटेर तिते जा मिते के हो त यो?
अँ बेर काँक्राको बेर नहसा नि तैँले नि भाइ।
यसलाई काट्यो तिते जा मिथे जा भन्दै।
मिठे आ हो, तिते जा मिठे आ गरे।
ए सबैले देखेको चोखै जा गरे।
बिनु यतो टिका लाने ड्याममा ड्याममा।
त्यहाँदेखि फेरि हयो खाएपछि बढिन्छ गरे।
ए हो र भने
यतातिरको नखाने, ए कतातिरको नखाने रे।
यतातिर नखान गरे, यतातिर खाएपछि बरिन्छ गरे भन्ने त्यही खाने खोसा खोस गरेर हान्नु के
त्यो भएर काँक्रा देखान जान्ने यत्रो कति खान्छस् गयो भने भन्ने अझ यस्तो त्यही हो जाने।
त्यो माया लाग्दो गर्ने।
अब
ठ्याट
कति हुने दिदीहरूको त्यो माथि पाटा फेरि
यस्तो काँक्रा कति खानु एक्लै पचान्थ्यो नि
डाँडामा। अँ मिठो हुन्छ नि फेरि।
चोर्ने हो नि बेला बेला अरूको
अँ त्यो भर्र काँडा आएको काँक्राको है।
अँ।
अनि त्यो
उसले चाहिँ त्यहाँ लेरीबाट भिडियो खिच्दैछ। साथीहरू यहाँ लेरी गाजर अलि साह्रो रहेछ।
पाक्छ नै यो गेडाको
र
पकाऊँ एक सिटी।
यहाँ लिएर यो लेभलको मान्छे आयो यता। यहाँ लिएर यो लेभलको मान्छेले यहाँ लिएर म यो गाजर काटेर आज
स्पेसल।
यहाँ लिएर स्पेसल अचार बनाउने छु साथीहरू। यहाँ लिएर यो लेभलको मुला काटिसकेँ। हाँसेको त मेरो कुरा सुनेर। यहाँ लिएर यो गाजर अलिक ठुला भयो क्या। प्याज
असारको 15 दही चिउरा खाने, साउनको 15 खिर भन्ने कि सुन्थेँ म त बेला बेला त।
अँ अँ
आज त 15 त होइन त।
हामीले 15 नखाने
अन्त सङ्क्रान्तिमा, साउनी सङ्क्रान्तिमा नि खानिदिन्थेँ माथि
कति ठुलो
माइत।
के मकै साउनमा खाने खिर
के पठाउनु भएको हजुर,
हो के
मेसेन्जरमा।
यहाँ सानो बनाउनु भएको
अनि कलेज गइरहेछ भने अनि मैले त मेरोमा टला भनेर यसरी बसेको थिएँ यत्तिकै। अनि पछि तिनी पनि तिनीको मात्र लान्छ त्यो यसरी बसेको थिएँ। अनि पछि जाउँ है भनेर पो बल्ल दुइटै गएछन् थाहा पाएको।
खिर उम्लिला।
उम्लेछ त्यो त नाटकै होला नि के त्यो। राम्रो भाइ आलु त
घाम भयो, 10:15 भइसक्यो।
पिरो होला जस्तै खुर्सानी त
यस्तो यस्तो छाली छाली
भोल्टे भोल्टे काटेर सक्यो भने त प्याज काट्नै बाँकी रहेछ। म त फाइनल्ली गाइज काट्ने काम सक्यो भनेको त प्याज काट्नै बाँकी रहेछ। अब फेरि एकपाल धुने होला।
सबै त नकाट्ने क्या, त्यस्तो भयो धेरै हुन्छ
के?
प्याज। यसमा मोल्ने यसरी। खिर त तनक्कै भएछ नि, यति भएछ खिर। बाबा फेरि सुगर रोगी हो नि त, त्यही भएर आँटो खै मकैको आँटो पकाइदिएको। निगान्छी नि
अँ।
यहाँलेरी यो लेभलको खिर पाक्दैछ साथीहरू। धेरै भएछ नि केटा त्यो साथीहरूलाई अब भने फेरि साथीहरू आउनु खिरमा पाक्ला। खिर भयो यति भएपछि अब म चाहिँ यो सेमीको बिरमलालाई, हाम्रोतिर यसलाई बिरमला भन्छन् क्या, सेमीको बिरमला, बिरमलालाई तेलमा अलिअलि हालेर फ्राई गर्छु। आत्तो राखिदिन्छु पर्ला
पर्न।
पहिला अब ठिकै यहाँ पार्छु।
तेल धेरै हाल्ने र
तेल धेरै हुन्छ के नि,
सेल्लो होला है। हाल हाल अब
धेरै त हुन्न होला, धेरै देखिया होला कि बिचमा भएर।
यो तिल खै त?
तिल उता छ, तिल हाल्ने अमिलो हालेर चाहिँ
हुन्छ। त्यो जानु
शर्मिला आऊ भनेको हिँड्छ, अब हिँड्न लाग्थ्यो हो नि। बाबु स्कुल गएर आऊ अनि बाबु लिन जाउला भनेको मैले,
त्यही हिँड्न लाग्छु भनेको कति घन्टापछि बल्ल हिँड्छ।
बाबु लिन जाउला भनेको कि बाबुलाई पुऱ्याएर आऊ खाएर अनि बाबु लिन गइहाल्यो भने
बाबु त अघि नै पुऱ्याउनु पर्ने 11 बजीसम्म।
त्यही भनेको फेरि।
चुप हो त।
अँ
खै त केटा
उता आइहाल्यो उसो सिलाम
भाङ हालेको यसरी हो त्यो अस्ति पिसेको।
यति भए फेरि एक दिन कुट्नु पर्ने छ।
यत्रो धेरै अचार मैले कहिले खाइसक्ने हो त?
धेरै भइसक्यो, काट्दा काट्दा
त्यही धेरै भएछ है। को जाँगर लाग्दो त म त यसो गर्नु जति झ्याउलो त अरू केही लाउँदैन भाइ।
सबै
बसायो अचार। म त यति तरकारी खाएर आएको नि घर।
आफ्नो हिजो त्यही फुरौला फुरौली खाइयो भात राति।
हिजो फुच्चेको फुरो लगाएछ मैले त मुख टोपी लगाइदिएर सकाइ।
के नि अलि हाल्नुपर्छ सिलाम
के पर्दैन अब खै चाख त नुन हालिस्।
हाले के के रो भिजान पर्ने चाहिँ बिसरेको सेमी भिजान त बिसरे नबिसरेको सेमी भिजान आहा
ए अँ क मैले बिल्ने खान्छु के, मलाई ठिक्क छ फेरि तिमीलाई लाग्दैन।
तर भिज्छ के यो लास्टमा अहिले भिज्दै जान्छ के त्यो अचार।
अँ
यहाँ त्यो रेडन सरकार झार गएका
मलाई ठिक्क छ।
ए रेडनमा छ नि त
बन्द ठाउँ।
कृष्ण जन्माष्टमी पछि हो पहिला हो पुरानो त्यो सायद अगाडि होला।
ए होइन अगाडि जन्माष्टमी पछि जन्माष्टमीको 11 दिनमा तिज हो क्या।
कृष्ण जन्माष्टमी त कति दिन भएको छ अरे नि त्यसमा हुन्छ कि त्यो
उम्।
मलाई ठिक्क हो त्यो मलाई बिन्दी हुन्छ होला।
होइन ठिक त
भदौमा होला नि,
अमिलो न अमिलो।
भदौको 3 गते,
खुर्सानी नि डोल्लै हालिदिएको हाम्रो सामान हुन्छ।
भदौको 3 गते।
ए
भदौ 3 गते रहेछ।
देवीले फेरि यहाँ
के ल्याएको छ?
टुसार तरकारी
टुसार तरकारी बनाइ ल्याइदिएछ क्यारे।
मैले बनाएन, प्रकाशले बनाऊ। मैले खाएर आएँ थिएँ, अनि आफूले खानु भनेर कान्छालाई ल्याइदिएको।
मेरो साथी बल्ल आउँछन् मेरो साथी आऊ यहाँ देवी आत्याबाट मेरो साथी कहाँ कहाँ यिनीहरू, कहाँ यिनीहरू नजाँदै बसेर खाने भनेर त बोलाएको नि तिमीलाई।
नमस्ते। ए म त केटकेटी गयो होला भनेको, गाउँतिर के गाउँतिर। दिदी नमस्ते।
नमस्ते।
बाबा खाइ त नि
उसलाई थाहा रहेछ कि अन्त त चिन
सबै बसेर खाने भनेको आज खान्छ हुन्छ, राख्नुहुन्न भन्छ त्यो बेच्ने मान्छेले।
यो आँप कहाँ यहीँको किनेर ल्याइछौ कि गाउँबाट ल्याइछौ?
अँ यिनीहरू के को गाउँको आँप भन्ने,
किन होला यस्तो किनेर लिएर आउनु? म त फुट्ट फुट्ट केही नलिकन आउँछु खाना त।
अब
खिरसँग खाने सिटल लिएर आएको के।
कोपले चाहिँ
यिनीहरूले त हँसाउँछन् भाइ मलाई।
यो के हो भन्ने त चिन्दैन होला है।
के हो र तँ?
के हो?
के हो त्यत्रो सानो तँ?
चुक हो,
ए चुक गाउँबाट ल्याएको?
आम्मो
भरे भर्खर कुरा गरेको चुक
गाउँबाट ल्याएको चुक।
सकिन्ला भन्ने नि।
बजारमा, बजारमा रातो चुक पाउँदैन भनेर।
के भन्छ सिल्टुम भन्छ, के भन्छ तपाईँहरू गाउँतिर?
सिल्टुङ पिसेको हो, पिसेको सिल्टुङ होइछ, पिसेको सिल्टुङ होइछ भाइ।
अँ किरा लाउँछ भनेर पिनेर दाल बनाएको के।
ओहो कति धेरै कोसेली बोकेर आएको यिनले।
अँ
यिनले त
अचार खिरको कुकर पो अचार मन पऱ्यो फेरि अचारको भाँडा बोकेर हिँड्नु।
ल ल
ल सक्नुहुन्छ बोक्न?
गरौँ छ के सक्छस्?
गरौँ पनि छ, तातो पनि छ का। ल आमामामामा
ल खाने उपाय के के गर्छ?
आमामामा
बिरमला सबै लिएर आउनुहोस्।
कान्छा यति खाने कि ए ल
कान्छामा उतै बस्ने गरे।
ल
थाल लिनु पऱ्यो नि।
नमस्ते बाबु।
थाल्लेन पऱ्यो नि भन्छ बरा।
ए अस्ति नै आएको बिर्सिनु भयो होला कि?
कतिजना चाहिँ? एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, खै माया।
त्यस्तो ढिलो खानुलाई पनि दिदीले झुक्क्याउने अरे के सानोमा। मेरो त सक्यो सक्यो भन्दै भातले पुरै राख्ने रे।
यसलाई अँ
अँ अनि खाएर भ्याएपछि अनि मेरो त छ यी
चम्चा ल्याइदिइस्।
चम्चा ल्याएछु।
भन्दै देखाउने अरे फेरि पछि लास्टमा त।
बाबु किचनमा जान्छ अरे यो।
ल ल ल आऊ आऊ बाजेसँग बसेर खाऊ तिमीले।
जाऊ त।
अहिले त अलिक सन्चो भयो होला नि हजुरलाई न।
आयो त।
कान्छाले त अचार खान्न होला नि। निकाल्न थाल्यो क्या अब।
भाइको त रातो हो क्या भाँडा।
फेरि गोला खा फलाउँथ्यो दिएन भन्छ, यो खोलेर खान्छु म।
ए भाइको रातो हो। म खाएकै छैन हो। ल 4-5 यति चारवटा भए त पुग्छ। म त भात सिटी लाएर खाने र अल्छी लाएर।
म त भिडियो, म त क्यामेराम्यान हो।
क्यामराम्यान कुन चाहिँ हो? ए कान्छी
अझ त मलाई देवीले स्ट्यान्ड दिएछ सजिलो भएको।
अँ
त्यो खिच जस्तोले
अँ
खिच्छु लौला
बिच बिचमा क्यामेराम्यान, बिच बिचमा कामदार हो म।
कतिजनालाई भयो?
6 जनालाई भयो।
मैले त आटो पनि त खाने।
होइन खाएको यति खिर
तिनीहरू दुइटा, यिनीहरू दुइटा। ए अँ
नकरा, यति खिर खा टाटा पार्लस् कस्तो होला।
एकैचोटि खानु न, धेरै खानेकुरा एकैचोटि खानुहुन्न।
तँ धेरै नकरा, तँ धेरै नकरा।
6 7 8 7 जना।
सन्जुलाई पनि भेटेँ।
मलाई त किन नभेटोस्।
ल आऊ यता बस।
बहिनी हो आउनु, यतातिर बस यहाँ सोफामा।
जता बस्नुहुन्छ।
कोक पनि हालिदिनु।
म बाटैमा बसेको नि त फेरि जान्दिनँ त, पहिला त जान दिन पऱ्यो कि। ल आउनु,
ल दुईजना त्यहाँ बस।
अँ यहाँ बस, यहाँ बस, माथि मोबाइल बसाल्नु ल।
यहाँ बस्नु बस्नु।
ल आऊ
आऊ माया,
सन्जु ल तिमी त्यही माथि बस्छौ र
आउनु का माया।
सन्जु तल बस कहाँ आऊ यता।
यहाँ बसेको सजिलो। ल बस कान्छी, बसेर म लिएर आउँछु प्लेट एउटा।
यहाँ माया भान्जी यहाँ अटाउनुहुन्छ, आउनु।
अँ
हामी दुईजनाले चेप्दैनौँ, हामी दुईजनाले चेप्दैनौँ, यता अलग्गै बस्नु।
अङ्गराइदिनु
ल खायौँ है, चेस गर्न आउनु।
त्यो खानु नखान्छु रे।
ल
लास्टमा मुख मिठो बनाउनु खाने है।
अबि कस्तो रहेछ भाइ यो त। यत्रो खिर छ साथीहरू, यसले आतो खान्छ। यो त अन्याय भयो, यो अन्याय भयो।
त्यो यहाँ ल्याउनै पर्थेन, भित्र लुकाएर
के खाने हो त अनि? जा भित्र दाल तरकारी ल्याइदिउँ।
आटो धेरै हुन्छ कि है?
हुन्न।
त्यही कान्छा भात तरकारी हाल्दै आउँछु म त।
ल ल।
यो लग्नु जान्छु।
ल ल ल ल।
कान्छामा मुङ तरकारी।
ल ल ल।
ल खायौँ है। सुमा लाएर त यो कसलाई हो? मैले खान नगरेको।
सुमा
यता भन्छु
ल चेस खाऊँ कि त्यो खाइसक्यो।
चेस हाम अघि नै हो चेस गर्ने।
ल यस्तोवाला चेस गरौँ। थाली उठाएर।
आमा छोरी नआउला फेरि।
बोलो भरे कान्छी आइज खान।
बस खाऊ भयो। ल ह्याप्पी साउन है, ह्याप्पी साउन, धन्न साउन चढेको भन्ने।
साउन पूर्णिमा।
ह्याप्पीवाला साउन है।
असार पूर्णिमा।
तर गाउँमा त एक गति खान्छ है, सङ्क्रान्ति मनाउने भनेर एक गति पक्का खान्छ।